बनाउने सुन्दरता र कलालाई प्रस्फुटन गर्ने एसई धरान 2025 म आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालिका the master of ceremony Regina Baskate हजुरहरू सम्पूर्णलाई आजको यस कार्यक्रममा म मनभित्रबाट चाहन्छु। हार्टली कुनै पनि कार्यक्रम सञ्चालन गर्नका लागि उक्त कार्यक्रममा सभाध्यक्षताको आवश्यकता पर्दछ र आजको यस ट्यालेन्ट राउन्डमा आफ्नो सभापतिको आसन ग्रहण गरिदिनु हुन म ग्रेस इभेन्टका CEO Shri Suraj थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आजको यस ट्यालेन्ट राउन्डको प्रमुख आकर्षक मेरुदण्ड यानि कि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन कोशी प्रदेश सभा सदस्य माननीय श्री ममता योन्जन म्यामलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथि आसन हुन इलाका प्रहरी कार्यालय धरानका DSP Shri Prakash जवेगुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उपस्थिति हामी पाएका छैनौँ, उहाँ आउने क्रममै हुनुहुन्छ। यसै गरी सशस्त्र प्रहरी बल धरानका श्री नगेन्द्र खत्रीज्यूलाई म आजको यस कार्यक्रममा विशिष्ट अतिथि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नारायण प्रसाद दाहालज्यूलाई म यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा हार्दिक स्वागत गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहणकै क्रममा नेपालकै सीमान्त उदासज्यूलाई आसन ग्रहणको र हाम्रो चिफ जजको रूपमा हुनुहुन्छ Mrs Dharan Icon 2024 season 1 का फर्स्ट रनर अप मिस भागीमाया लिम्बुज्यू। यस्तै गरी अर्को हाम्रो सेकेन्ड जजको रूपमा हुनुहुन्छ a very talented and a dynamic stage performer सुमधुर स्वरका धनी गायक श्री सुरज भुजेलज्यू। यस्तै गरी हाम्रो अर्को जजका रूपमा हुनुहुन्छ फिल्म प्रड्युसर र डाइरेक्टर मिस्टर सागर सिंगलज्यू। यस्तै गरी हाम्रो अर्को जजका रूपमा हुनुहुन्छ विजयपुर FM 98.8 मेगाहर्जमा कार्यरत आरजे तथा विजय राष्ट्रिय कलाकार जो राष्ट्रिय पुरस्कार र सम्मानबाट सम्मानित भइसक्नु भएको छ, उहाँ हुनुहुन्छ अम्बिका धरी म्याम। यस्तै गरी हाम्रो अर्को जजका रूपमा हुनुहुन्छ सिनियर डान्स कोरियोग्राफर, एकदमै डाइनामिक पर्सनालिटी हुनुभएको रेशमा बान्तवा राई म्याम। आफ्नो पुष्परूपी वचनले स्वागत मन्तव्य राखिदिनु हुन म Mr and Mrs Dharan, Mr and Mrs Grace SE Dharan 2025 season 2 का प्रमोसन हेड श्री पञ्चु राईज्यूलाई म स्टेजमा हार्दिक स्वागत गर्दछु।
कार्यक्रम सञ्चालिकाज्यू, आदरणीय आजको हाम्रो यस ट्यालेन्ट राउन्डमा उपस्थित हुनुभएको हाम्रा सम्पूर्ण साथै हाम्रो यस कम्पनीका CEO ज्यू र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निर्णायक मण्डलीमा पाल्नुहुने हाम्रा आदरणीय निर्णायक मण्डलीज्यूहरू, हाम्रो आदरणीय सम्पूर्ण अभिभावकज्यूहरू, मिडियाकर्मीज्यूहरूमा सबैभन्दा सर्वप्रथम त म यस कम्पनीका मार्केटिङ हेड पञ्चु बान्तावडाई धरान 11 र सेवा नमस्ते भन्न चाहन्छु। हाम्रो यस बेस्ट इभेन्टले चाहिँ हाम्रो नानी बाबुहरूको उज्जवल भविष्यको निमित्त व्यक्तित्व विकास, चौतर्फी विकासका निम्ति हाम्रो विभिन्न नेपालका विभिन्न ठाउँहरू, सहरहरूमा कार्यक्रमहरू गर्दै आइरहेको छ। र आजको हाम्रो यो पनि हामी ट्रेनिङकै दौरानमा छौँ र आजको हाम्रो यो ट्रेनिङको 24औं दिनमा नानी बाबुभित्र लुकेर रहेको प्रतिभाहरूलाई चाहिँ प्रस्तुत गर्ने सिलसिलामा आज उहाँहरूले लुकेर रहेको प्रतिभाहरू प्रस्तुत गर्नुहुने नै छ। र हाम्रो नानी बाबुहरूको प्रतिभालाई चाहिँ मूल्याङ्कन गर्नको निमित्त, उनीहरूलाई साथ सपोर्टका साथ प्रस्तुत गर्नको निमित्त पाल्नुभएका हाम्रा यस कम्पनीका सिओज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निष्पक्ष रूपमा निर्णय गर्न पाल्नुभएको आदरणीय हाम्रो निर्णायक मण्डलीज्यूहरू, आदरणीय अभिभावकज्यूहरू, मिडियाकर्मीज्यूहरू, सम्पूर्ण कन्टेस्टेन्ट नानी बाबुहरू सबैलाई म लगायत हाम्रो एस ग्रेस इभेन्टका मेम्बरज्यूहरूले स्वागत गर्न चाहन्छु। र आजको यस ट्यालेन्ट राउन्डमा आदरणीय हाम्रो सम्पूर्ण कन्टेस्टेन्ट नानी बाबुहरूले आफ्नो प्रतिभालाई एकदमै नडराइकन त्यहाँ आत्मविश्वासका साथ प्रस्तुत गर्नुहोला। धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। र आजको हाम्रो यस कार्यक्रमलाई चाहिँ यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूले एकदमै सभ्य र भव्यका साथ सम्पन्न गरिदिनु हुन साथ सपोर्टको आशा पनि राखेको छु भन्दै हजुरहरूको जीवनका प्रत्येक दिनहरू चाहिँ खुसीका रङ्गहरूले रङ्गीन रहोस् भन्दै पुनः एकपल्ट सम्पूर्ण हाम्रो आजको उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
स्वागत मन्तव्यको लागि अब हामी राष्ट्रगानतर्फ जान चाहन्छौँ। अब पालो छ राष्ट्रगानको। हाम्रो राष्ट्र हाम्रो गौरव हो। हामी गर्व गर्दछौँ कि हामी नेपाली हौँ। त्यसैले राष्ट्रगानमा सहभागिता जनाइदिनु हुन म सम्पूर्णलाई एकमुष्ट रूपमा अनुरोध गर्दछु। गरेर यस कार्यक्रमको अफिसियल्ली समुद्घाटन गरिदिनु हुन म आजको यस कार्यक्रमका चिफ गेस्ट आदरणीय ममता योन्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वागत गर्न चाहन्छु नोयाङ राई, सन्ध्या राई, एबेस तामाङ, प्रेरणा आले, दियाना लिम्बू, नाइमा राई, तानसानी तामाङ, औद्रिना लिम्बू। गीत, बोल, नाचका गाना, अन्य कला प्रदर्शनीका प्रप्स सामानहरू चाहिँ एकदमै तयारी अवस्थामा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र हाम्रा आदरणीय जजेसहरूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सो हुनुहुन्छ र फर्स्ट कन्टेस्टेन्टलाई म बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ contestant number 1, Prince Rai. Ladies and gentlemen, put your hands together for contestant number 1, Prince Rai.
Every difficulty lies an opportunity. Good evening, everyone. I introduce myself as contestant number 1, Prince Rai. I'm currently 15 years old and living Love. A mother's love knows no end. No one knows how it began. It is full of devotion, sacrifice and pain, but for a child, she'll do it again and again. It will hold you during joy and pain. It will shelter you during loss and gain. Her embrace, a place where our fear dissolves, a place where our world evolves. So that love which will come to know, where an affection lies, which will continue to grow. The amount of love she has for you, the amount of songs she hums for you. And with this, I would like to end my poem. Thank you. Everyone have a nice time.
Royan Rai.
Everyone, the name is Royan Rai, speaking as contestant number 2 from Dharan 15 and currently 15 years old. I'm here proudly representing Sion School as participating in this event, and my hobbies are writing poems, dancing in K-pop songs, and many more. I'm here to get knowledge about many things that help in my life, moreover to get experienced. My interesting factors are that I'm deeply fascinated into astronomy, passionate about learning maths and coding languages, and have a keen interest in watching dramas and playing video games. My ultimate aim in my life is to become an K-pop idol because I'm really determined to it, and for my other aims, it's referred as being an astronomer and astrophysicist. I pledged to become an idol because I got inspired by many idols and hope to inspire more. Thank you. And as I believe in success is not for the one who's most intelligent, but for the one who's most determined. And now I'm going to perform and dance, and the title of my song is Mr. by 17.
Number 3, Yaman Rai.
Mind is the most powerful thing. Whatever you think, you will become. Hello everyone, myself Yaman Rai, speaking as a contestant number 3 from Dharan 5 Khaireni. Currently I am 15 years old and I am here representing 6 Sanjay Secondary Boarding School. My hobbies are playing games, watching movies, listening songs, and I want to be a successful person by becoming an army in my life. Today I am going to dance in Tamang Selo.
Vishwakarma.
चाहिन्छ। राम्रो त हेर्ने नजरमा चाहिन्छ, खोट देखाउने हो भने त चन्द्रमामा पनि दाग भेटाइन्छ। सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम ऋतिक विश्वकर्मा, प्रतियोगी अङ्क 4, प्रतिनिधित्व गर्दैछु श्री पञ्चायत माध्यमिक विद्यालयलाई। र मेरो रुचि चाहिँ नृत्यमा रहेको छ भने मेरो भविष्यको योजना एउटा सफल कलाकार बनेर देशको सेवा गर्नु हो। र यस मिस्टर एन्ड मिस ग्रेस एससी धरानमा आउनुको मुख्य उद्देश्य भनेको नयाँ कुरा सिक्न र अरूलाई सिकाउनलाई हो। र आज म मारुनी नृत्य प्रस्तुत गर्न गइरहेको छु, स्वीकार दिनुहोला। धन्यवाद। हजुरहरूको समय शुभ रहोस्।
रेस्पेक्ट दिनुपर्छ नि। अनि यो म्याथ सब्जेक्टमा चाहिँ राम भन्ने मान्छे चाहिँ किन जहिले होछ क्या? रामको नाम देख्दा देख्दा मलाई त घरिघरि फ्युचरमा त मेरो छोराको नाम पनि रामै राख्ने जस्तै लागिसक्यो क्या। वाक्क लागिसक्यो, राम राम रामको साथी राम। अनि यो रामले चाहिँ किन क्या जहिले फलफुल पेन पेन्सिल किन मात्र किनिरहेछ क्या? किराना पसल खोल्नु आँटेको हो, किराना पसल खोल्नु आँटेको भने म पनि इन्भेस्ट गर्छु। राम, एनीबडी राम नेम राम कोही छ राम भएको नाममा चाहिँ?
अनि म्याथ क्या यस्तो म्याथ भन्ने सब्जेक्ट त वाक्क वाक्क क्या होइन। अब यहाँ अब टपरहरू पनि हुन्छ होला, म चाहिँ टपरमा पर्दिनँ बाई मिस्टेकली। अनि सबैजना टपर अब एक्जाम दिन्छ है, डिस्कस गर्नु खोज्छन्।
पर्फर्मेन्सले माहौललाई हँसिलो बनाएर सानो सूचना ऊर्जा साथ हाम्रो कामलाई, हाम्रो जिम्मेवारीलाई हामी सम्मान गरेर अघि बढ्नेछौँ। र अब पालो रहेको छ मायाको चिनो वितरणको।
All are enjoying very talented contestant. Our very talented contestant of Mr. and Miss Grace SEE Dharan. Honorable Chairman, respected Chief Guest, attending all the guests, lovely audience, and our very talented contestant. I am Mr. Umesh Khadka, the official choreographer of Mr. and Miss Grace SEE Dharan. सानो रिजनले हजुरको सामु यसरी उपस्थित भएको छु। We are very grateful, very, very, very thankful. The whole team, not only me, the whole Grace Event team is very, very, very thankful to our MC, our beloved Regina Lamichhane, the well-known MC of Dharan, a good teacher as well, a social activist, very charming and dynamic personality, Miss Regina Lamichhane. And I would like to request her to be on the stage. Please guys, put your hands together for Miss Regina Lamichhane. साथै मायाको चिनो उहाँलाई प्रदान गर्नको लागि I would like to request our chief guest, माननीय सांसद
Mamata Yonjan, Mamata Yonjan, Mamata Yonjan.
Mamta ma'am on the stage. Please guys, put your hands together. उहाँ विगत लामो समयदेखि धरान र धरान मात्र नभएर प्रदेश नम्बर 1 कै विभिन्न सोजहरू यसरी नै होस्ट गर्दै आइराख्नु भएको छ। उहाँको सम्मान स्वरूप कृपया एकपटक सबैजनाले जोरदार ताली बजाइदिनु होला। Thank you so much. Bye.
आदरणीय अफिसियल कोरियोग्राफर हाम्रो एकदमै एनर्जेटिक सर हुनुहुन्छ। र अब म ढिला नगरिकन फेरि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। अब आजको हाम्रो यस कार्यक्रमलाई अफिसियली समापन गरिदिनु हुन यस ग्रेस इभेन्टका CEO Shri Suraj Thapa सरलाई म स्टेजमा हार्दिक स्वागत गर्दै आगामी ज्येष्ठ 9 गतेको ग्रान्ड फाइनलमा पुनः भेट्ने बाचाको साथ तपाईहरूको माझबाट आजको कार्यक्रम सञ्चालिका the master of ceremony म रेजिना लामिछाने तपाईँहरू सम्पूर्णको माझबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। जय धरान। हजुरको दिन शुभ रहोस्।
प्रमुख अतिथि माननीय ममता योन्जन, कोशी प्रदेश सभा सदस्य तथा आज पाल्नुहुने यहाँ विशेष अतिथिको रूपमा ट्राफिकबाट सही साहब, त्यस्तै गरी सशस्त्र प्रहरीबाट इन्सपेक्टर साहब, हाम्रो मिस्टर नेपाल फर्स्ट रनर तथा Mister and Miss Grace SE Dharan season 2 को ब्रान्ड एम्बेसडर आदेश सर लगायत सम्पूर्ण जुरी मेम्बर, प्यारेन्ट्स, स्टुडेन्ट र मिडियाकर्मीहरूलाई एकमुष्टमा धन्यवाद। र विशेष धन्यवाद यो कार्यक्रम यहाँसम्म ल्याइदिनु भएकोमा यस कार्यक्रमका इभेन्ट डिरेक्टर विशाल पालिके सरलाई र उहाँको टिमलाई पनि। सरस्वती अलिअलि नाम लिँदै जाँदाखेरि नाम छुटेला एक दुईजनाको। विशेष विशेष धन्यवाद चाहिँ हाम्रो धरान टिमलाई नै छ, किनकि हामी काठमाडौँबाट यही इभेन्टको लागि मात्रै आएको छौँ। यहाँ फुल टाइम उहाँहरूले नै बसेर यो अर्गनाइज गरिरहनु भएको छ इभेन्ट चाहिँ। विशेष धन्यवाद विशाल पालिके सर तथा team, PR ma'am Sujata ma'am, marketing Ram sir, dress designer Manju ma'am, makeup artist Ambika ma'am. सबैको नाम त मलाई ठ्याक्कै यो आएन अलिकति, मलाई सर्ट नाम भन्दा चाहिँ कला, सन्ध्या, वर्षा, सृष्टि लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छु मेरो व्यक्तिगत तथा ग्रेस इभेन्टको तर्फबाट पनि। र विशेष धन्यवाद आज यहाँ माननीय ममता योजन सदस्य जसले आफ्नो अमूल्य समय दिनुभयो र मिडियाकर्मीहरूलाई पनि विशेष धन्यवाद, किनकि यता हामी काठमाडौँमै भए पनि पुरै न्युजहरू अपडेट भइरहेको हामीले सबैले देखिरहेको छौँ, जुन चाहिँ निश्चल सरहरूले हामीलाई पठाइदिनु रहनु भएको छ। र यति भन्दै धेरै लामो नगरिकन कार्यक्रममा काठमाडौँदेखि मलाई साथ दिनुहुने भएर आउनुभएका क्युपिडबाट इन्द्र प्रजापति सर र जिनोपेबाट राहुल श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद। र यही ज्येष्ठ 9 गते हाम्रो चाहिँ PPKIHS हलमा ग्रान्ड फिनाले हुन लागिरहेको छ। उक्त कार्यक्रममा सम्पूर्ण महानुभावहरू आइदिनुहुन्छ भन्ने आशा सहित यो आजको ट्यालेन्ट राउन्ड यहीँ सकिएको घोषणा गर्दछु। धन्यवाद।